फ्रेस छ क्या।
थिएन यहीँ फाल्ने हो।
ल है त गाइजहरू, हाम्रो पऱ्यो है माछा। यी कमलले चाहिँ पारिरहेछ। अघि त्यो भ्लगमा देखिरहेको त्यो कुकुर थियो नि, त्यो भुस्या कुकुर, त्यसले चाहिँ हाम्रो माछा खाएर गइरहेको रहेछ क्या। यसले एउटा माछा मारे, यी मैले एउटा पारेँ। आधी भेरी तुफान पानी केहीले पनि रोक्न सक्दैन हामीलाई है। गाइजहरू के हो यो, के हो यस्तो? बाफ्रे बाफ्रे बाफ्रे, यार जुल्ठे पारिस यार केटा यार।
एउटीमा उन्चो भन्दा फुस्केर गएको क्या दुईटा।
ए यार तैँले त लास्ट बाहिर लिएर गर्नुपर्छ नि यार। Hello and what's up guys, what's up to everyone from Mitho vlog. र आज यस्तो है पुरै तयारी जाम तयारीको साथ हामी चाहिँ माछा मार्न चल्दैछौँ। कमल हुनुहुन्छ यहाँ जेसै आज फिसिङ रडै लिएर टक्क कस्तो माछा पर्छ, अस्ति किनेको फिसिङ रडमा कस्तो माछा पर्छ भनेर।
मैले त अलि अस्ति आएर 16वटा पारेर नि गइसकेको अरे, अब तिमीहरूले कस्तो पार्छौ?
हो त नि। Let's see, अब वेदर फेरि एकदमै रमाइलो छ है।
ए वेदर त बवाल छ नि आजको त। अघि भर्खरसम्म पानी पर्दै थियो, अहिले भर्खर पानी पर्न रोकिएछ।
हो त नि, यस्तो बवाल भइरहेको छ वेदर। पारीतिर ऊ हुस्सु लागेको कस्तो बवाल देखिरहेको छ त। अनि सही।
मलाई आज फेरि खासै माछा मार्न जानु मन लाग्थेन, किनभने बिहानै उठेर हेर्दाखेरि दह्रो पानी दर्केको थियो। अनि यहीँ छ नि त तिनीहरू त,
यहीँबाट खेल्न लाग्यो रहेछन् क्या।
यहाँ अड्काएको अड्काइ गर्छन् गरे केटाहरूले।
सो गाइजहरू यस्तो है, यो फेरि घाट हो है गाइजहरू, यो घाट हो। यहाँ फेरि यस्तो बवाल छ घाट पनि है, आएर मर्दिम मर्दिम टाइपको लाग्ने खालको है। ल हामी त यस्तै पहिल्यैबाट सुरु गर्दै आयो गाइजहरू। यता माछा मार्नेमा पुरै व्यस्त रहेछन्। अब यिनीहरूले चाहिँ पहिल्यै बनाइसकेछन् अब बनाउने कुराहरू, तामझामहरू।
त्यहाँ खेल्ने हो र, त्यहाँ खेल्ने हो र, उता माथि नखेल्ने।
के छ यार,
अड्किन्छ होला नि फेरि।
कतिवटा थापिस् त?
खै मैले भनेअनुसार बनाइछु
थापे छैनस् है। ल है त ल गाइजहरू, अब थापिन्छ बाह्र बाह्रमा।
मैले भने जसरी बनाउनु।
सो गाइज अहिले हाम्रो माछा पराई हुँदैछ। आजको फर्स्ट माछा चाहिँ कसले निकाल्छ भन्ने जिज्ञासा छ क्या, कसले निकाल्ला आजको फर्स्ट माछा भन्ने। होइन त्यो त च्याम्पियन मानिन्छ नि त फेरि निकालेको, ए फर्स्टमा बोनी गऱ्यो भन्ने हुन्छ नि त यार। ल
अब टाढा फाल्नेमा चाहिँ फर्काएर यसरी फाल्छन् गरे, यो ढुङ्गा बाँधेर फाल्न मिल्दैन। सिसा फाल्ने बेला चाहिँ सिसा फाल्ने बाँधेको चाहिँ मेरो फलाम बाँधेको त्यही पुतै पुतै फालिदिन्छु म।
ए
तर यसलाई चाहिँ धेरै गरौँ हुन्छ, यो ढुङ्गा नि गरौँ लागेको त्यही भएर यस्तो।
त्यहाँ फाल्ने। सो गाइजहरू अहिले चाहिँ हामी चाहिँ जान लागि है त ल, यसो माथितिर माछा पार्न, माथितिर माछा पार्न जान लागि त्यहाँ चाहिँ परेन। अब अझसम्म कसैले नि खाता खोलेको छैनन् माछामा चाहिँ है। अब हेरौँ कसले पहिला चाहिँ माछा निकाल्छ। अब हामी पहिलाकै अस्ति नैको ठाउँमा जहाँ चाहिँ खुब माछा पर्थ्यो त्यो ठाउँमा फेरि झ्यापझ्याप माछा निस्किन्छ कि 5-5 मिनटमा, त्यहाँ गएर चाहिँ खेल्न पऱ्यो। ल त्यही नै छ है केटाहरू। उहाँ माथि एउटा त गइसकिन्छ, कमल त गइसकिन्छ, अनि हामी चाहिँ बनाएर जाँदैछौँ। अब हेरौँ कतिको पर्छ। के भयो है, यहाँ त पुरै यहाँसम्म खोलाएछ त यार, होइन? के हो र? ए माछा होइन, यहीँ माछा पछारिन्छ के लौ, कुनले खाइदिन्छ यो माछाको काँडा? यस्तोमा फेरि माछा लिएर फाल्छ नि त होइन, त्यस्तो फालेर चाहिँ। ओहो लोटेला जस्तो पो डर लाग्ने रहेछ त यार। यहाँ त नेचर एकदमै राम्रो छ। ओ काँडा अड्क्यो के, नेचर एकदमै राम्रो छ। जे होस् माथिबाट हिँड्न पर्छ। पहिला हिजो चाहिँ तलबाट हिँड्थ्यौँ हिजो अस्ति, अहिले चाहिँ माथिबाट हिँड्छौँ। जे होस् कुकुर फेरि किन यहाँ आइछ। ल अब गाइजहरू माछा कतिको निस्किन्छ अब हेर्दै जानुहोस्, निस्केला जे होस्। राम्रै मात्रामा निकाल्न पाए बल्ल मजा आउँछ के अरे माछा पार्न आएको नि। फेरि यहाँ आएर सुक्खा लगाइयो भने त हेर्नेलाई नि नमजा, त्यस्तो चाहिँ हुन नपरोस्। ल ल है त गाइजहरू हाम्रो पऱ्यो है माछा।
यहीँ फालिदिएको।
यी कमलले चाहिँ पारिरहेछ।
अर्को नि परेको क्या, यो यत्रो यत्रो भन्दा लामो ठुलो छ काप्रे, बान्ने केही नि डोरी सोरी केही नरे यहीँ फालिदिए। फर्के त्यहाँ नि बसेको थिएँ, फर्केर हेर्छु भन्दा त पुरा खुट्टाले समातेर मा खाइराखेको काप्रे, खाएर गयो क्या एउटा।
माछा, त्यो माछा ए त्यो कुकुरलाई मैले यो के अरे भ्लगमा नि क्याप्चर गरेको छु क्या, ए चोर कुकुर रहेछ यार।
एउटा आउँदा बित्तिकै लाग्छ यत्रो, योभन्दा लामो उयोभन्दा हल्का ठुलो थियो।
ए भनेपछि त यहाँ त पर्छ होइन माछा त।
पर्छ क्या यहाँ, यहाँ पर्छ मुला खाएर गयो क्या बोक्ने भएको माछा।
ल सही छ है यार। कुकुरले चाहिँ माछा खाएछ। अघि त्यो भ्लगमा देखिरहेको त्यो कुकुर थियो नि, त्यो भुस्या कुकुर, त्यसले चाहिँ हाम्रो माछा खाएर गइरहेको रहेछ क्या। ए ल है केटाहरू जोसमा भर्खरै यसले एउटा माछा पारे, मैले एउटा पारेँ।
तेरो सँगै मेरो नि पऱ्यो।
यो अघि नैको यहाँ एउटा, बाफ्रे यार माछा त कडा परिरहेछ यार। ल यार साधन गल, मेरो त बोनी भयो यार।
मेरो ल है केटा,
ए यार म त बोनी हुन्न भनेर लास्टै डर लागेको थियो।
म 4मा पुगिसकेँ, तिमीहरू एक एक एकमा।
अँ
साधनले खाता खोल्नु पऱ्यो ल।
ल साधनै खाता ल कमब्याक हान्नु पऱ्यो कि।
कमब्याक लास्टमा लास्ट मै हुन्छु क्या फेरि।
ल यार पाँचवटा भइरहेछ कि माछा के। यी यता यहाँ राखेको छु, यहाँ चाहिँ दुईवटा है माछा। यी फ्रेस फ्रेस माछा निस्किन्छ क्या फेरि। टक्क अब माथि लहरा हालौँ, यता लहरा हालौँ। ओ ओ ओ गाइजहरू फेरि थाप्दैछन्। मैले के अरे, मैले चाहिँ यो उनी सक्दा चाहिँ एउटा निकाल्न पर्ने भयो यार। ल यार केटा यार। सो गाइजहरू अहिले आधी भेरी तुफान पानी केहीले पनि रोक्न सक्दैन हामीलाई है। हामी पुरै प्रिपेयर्ड आइरहेको छौँ है। रेनकोट सेटकोट। ओ के हो र बाउसली हाली जस्तो यार तैँले त यार।
केही हालिदिनु पऱ्यो नि।
यसलाई खान्छ?
खान्छन् असला ससलाहरूले खान्छन् झन् यसलाई।
ए हो है। ए कस्तो भयो ए मैले चाहिँ यो है मेरो थापेको यो हो। यहाँ अब माछा मार्न के गर्छ त्यो त थाहा छैन, त्यो अहिले फुट्ने हुन्छ जेस। गाइजहरू कसलाई
लिएर आइज भन्छ तिमीलाई। कसलाई नभए छाता ल्याइज तैँले।
ए यो जान्छ रे एकछिनमै। ल है त गाइजहरू पुरै अब प्रिपेयर्ड आएको छौँ।
यसलाई उ गर्ने भनेको
जेस यत्रो ठुलो गन्दगी छ। ए मान्छेहरू फेरि पुरै माछा पार्न बसिरहेछन् कि परैसम्म नै बसिरहेछन् हौ उता मान्छेहरू त्यहाँ छन् है त।
यहाँ राख्न भयो भएन।
के भनेको?
एउटा अलि ठुलो ढुङ्गा खोज, अनि यो गडेउलालाई नभिज्ने गरेर खोज, लाउने बनाइका भिडियो बनाइका।
अँ ए ल ल अलि न उस गर्ने ढुङ्गा त यही त होला यसो। मेरो फेरि चप्पल चुन्डियो यार गाइजहरू यार। अँ ल है त, यसरी यसलाई ओट लाउने बनाउने टक्क, यसलाई चाहिँ यहाँभित्र राख्ने सेफ होस् भनेर, पानीले नहानोस् भनेर है। तल यो पानीले त धरै हानिन्छ यार, यो ठुलो पानी परिन्छ त यार, सही हो यार। गाइजहरू बबाल माछा परिरहेको छ अहिले। ए हालसम्मको स्कोर कति भइछ है हाम्रो? तैँले कतिवटा पारिस्?
पाँचवटा छवटा
मैले दुईवटा पारिछु, दुईवटा बाहेक सबै तैँले हो क्या अरे।
पाँचवटा होला मैले।
अँ पाँचवटा भनेपछि यसलाई 2-5 भइरहेको छ है अहिले त है स्कोर है। फेरि हालत फेरि कडै छ त अनि यस्तो। ल यार टिपिकल मछुवाडा जस्तो देखिने क्या।
जादु
अँ जादु। मोबाइलले एकदमै धोका दिने भयो फेरि यो छातामुनि नबसेर, त्यही भएर यस्तो गरिरहेछन्। पानी चाहिँ कुन छाता हो त नि?
यो छाता त होइन त, अर्को कलरफुल छाता।
ए हो र, त्यसो भए त यही हाम्रो उसमा छ के त्यसो भए। ल ए त्यही, त्यसो भए त त्यो छाताले उस के अरे कभर गरौँ झोला झोला।
त्यही होला। त्यही हल्का ढुङ्गाले थिच यस्तोलाई, सानो सानो ढुङ्गाले नउडाउने गरेर थिच, अनि त्यहीले कभर।
अँ अँ ए ल हुन्छ यार। भनेपछि त यहीँ छ त यार छाता त, अघिदेखि छाता छाता भन्ने, म त माथि नै छोडिदिएको छु क्या भन्ने थिएँ। कता गयो माछा यार? यहाँ एउटा यो छ, एउटा चाहिँ कमलले पारेको, एउटा मैले पारेकै, दुइटाले नै पारियो।
तेरो ऊ यो मेरो
अनि के भयो भनेपछि चाहिँ मैले जोल्ठे माछा पारिरहेको थिएँ गाइजहरू होइन, तर लास्ट ब्याड लक भयो। के भयो भनेपछि चाहिँ मेरो एउटा दुईवटा माछा परेको होइन, दुईवटा के दुईवटा काँडामा दुईवटा माछा परेको। अनि त्यहाँसम्म आउँदा मैले उचाल्दाखेरि एउटा फुस्क्यो, अनि यता फाल्छु भनेको त अर्को नि छालले लैदिन्छ क्या अरे। लास्ट औडा भयो नि यार।
दुइटै फुस्क्यो क्या, एउटा फुस्केको अनि हुन्थ्यो नि, दुइटै फुस्काएर छोडिस् के झन्, आँखै अगाडि के झन्।
अँ त नि के त्यो नदेखेको भने बरु नपरेको भए नि हुन्थ्यो नि होइन बा, कि भित्रै फुस्किन पर्छ नि यार होइन, बाहिर आएर देखेर ओहो हामी त गइयो भनेर जस्तो टाइपले भयो क्या फेरि।
नदेखेको भए हुन्थ्यो क्या बरु त्यो होइन, देखेपछि नि झन् चुकचुक लाउने
अँ अँ नै यार। गाइजहरू के हो यो, के हो यस्तो?
ए
बाफ्रे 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 यार, जोल्ठे पारिस् यार केटा यार।
11वटा भयो मेरो।
ए 11वटा पारिसक्यो गाइज, यो एउटै ठाउँबाट होइन, यो फेरि भनिरहेको थिएँ ठ्याक्कै यो जोल्ठे परिसक्यो दुईवटा के लौ, एउटै ठाउँमा दुईवटा झुन्डिरहेको छ यार। सही हो यार। ल कतिवटा अघि नै अरू सबै राखेको पहिलाको माछाहरू त्यहाँ कोपिन्छ र
के है तँ तेरो जिम्मामा आएर तैँले कोपी कि कोपी छैन नि?
मैले त कोपे छैन जस्तो लाग्छ क्या।
मैले त एकचोटि नि कोपी छैन, म त जम्मै झिक्दै फालिदिँदै गरेको तँलाई नै।
ए हो र, यहाँ रहेछ एउटा। ल यार कस्तो छट्टु यार यो माछा, दुईवटा यो के हो र यार? ए यहाँ त माछा त हात हालेर हात हाल्ने भने नि माछा आउँछ जस्तो लाग्यो यार। हाम्रो माछा अहिले कति कति भइरहेको छ ल हेरौँ है त, कतिसम्म भइरहेको रहेछ हेरौँ। ओहो हो, यी फ्रेस छ क्या, यी यत्रो भइछ है माछा। अनि यहाँ छ तिनवटा यी, भनेपछि त यो माछाहरू त कति हुने भए, टन्न हुने भयो यार माछाहरू त। त्यो अहिले चाहिँ लास्टै खोला बढेको छ के। अघि हामी त्यहाँबाट थापिन्थ्यो, अहिले त त्यहाँ त पुरै डुबानमा पर्ला सही केटा यार। अहिले त माछा पार्नै छोड्यो त, डुबानमा पर्ला यार। मेरोमा फेरि झ्याप झ्याप लाग्छ। मेरो कतिवटा हो थाहा? सातवटा। तेरो कतिवटा? अँ। अँ, भयो। ओए, तेरो कति रे? 11 होइन, 7 होइन, 8, 9, 10, 11। चारवटाले तँलाई, चारवटा ल्याइसके त टक्कर हुन्छ ढुक्क। ल है त गाइज चाहिँ, म नि त्यसलाई पछाउँदै आइछु। ओए प्रदीप, ओए तेरो माछा कता हो? हेरौँ न यार तेरो माछा। यसको माछा हेरौँ यार, ठुलै माछा होला के। यसले फेरि पुरै त्यो ठुलो गडेउलामा खेलिन्छ। यहाँ रहेछ यार माछा। बा यार, कि यत्रो माछा चाहिँ पारेर रहेछ केटोले यार, जे होस्। हामीले तर धेरै पारिरहेछ, तर यसले नि पारेर रहेछ यार। यो फेरि मिठो हुन्छ नि त यो माछा त। ल, कडै हो यार, अझै निकाल्नुपर्छ, अझै धेरै। सो गाइजहरू, अहिले चाहिँ म मेरो ड्युटी पुरा गर्न गएको थिएँ खासमा चाहिँ होइन। म भान्जीलाई चाहिँ ल्याउन उता स्कुलबाट ल्याउनको लागि गएको थिएँ। अनि त्यहाँ माथि चाहिँ खोला बढेर अलि माथिसम्म नै आएछ, त्यही भएर चाहिँ हामी चाहिँ अब फेरि तल नै गएर खेल्ने भन्ने हाम्रो चाहिँ फैसला भयो। सो हिँड्दैछौँ हामी। ओ, यहाँबाट त हिँड्न सकिन्न नि अहिले त, खोला नै हेर्न कहाँसम्म आइछ यहाँ। माथिबाटै हो क्या, म माथिबाटै आएको ल। ल त्यस्तो छ है त गाइज। ल कमल ओए, कस्तो भयो आजको एक्सपिरियन्स यार?
आज ठिकै भयो, तर पानी खोला बढ्यो के?
अँ, खोला नबढेको भए।
खोला नबढेको त्यहाँ अझै 35-40वटा निक्लिन्थ्यो त्यहाँ माछा।
हो है?
यत्रै यत्रै ठुलो त निक्लिन्न थियो त्यहाँ।
खोला बढेर झ्याउ भयो है।
निक्लिन्न त्यहाँ, फिक्स निक्लिन्न त्यहाँ।
त्यहाँ त अनि हामी सानो सानो त्यो छेउमै खेलिन्छ त अनि, त्यही भएर हो नि त फेरि।
त्यहाँ निक्लिन चाहिँ निक्लिन्थ्यो, 30-35वटा चाहिँ निक्लिन्थ्यो होला।
तर अहिले हाम्रो कतिवटा निस्क्यो? ए, म गएपछि एउटा पारिस कि पारेनस् एउटा नि?
पाँचवटा फुस्कियो त नि के?
पाँचवटा फुस्केको ल, एउटा नि नपरिकन फुस्केको फुस्कै छ।
तिनवटा हातमा आइछ, एउटा दुईटा त के हो भने पारेर गडौला सडौला हालेर राखेँ होइन। अनि समातेर त्यो डोरीमा, यही डोरीमा उनेर राख्छु भन्दाखेरि फुस्केको क्या दुईटा।
ए हो है, ल यार। ल, के रे, के रे? यही डोरीमा?
अगाडि यो डोरीमा उन्छु भन्दा फुस्केर गएको क्या दुईटा।
ए यार, तैँले त लास्ट बाहिर लिएर गर्नुपर्छ नि यार।
बाहिरै लिएर क्या, बाहिरै लिएर राखेको। अनि माछालाई बाहिरै लिएर राखेँ, अनि आन्द्रा उने, अनि रड बनाएर ठिक्क बनाएर राखेँ, अनि माछा उन्न जान्छु भन्दाखेरि यही डोरीमा उन्ने बेला फुस्कियो के जाने बेला।
ल यार, पाँचवटा फुस्किरहेको यार, खै उडायो भएछ यार। नत्र त अहिले कति त, अहिले त 19वटा परिछ होइन, 19, 20, 21, 22, 23, 24वटा पर्ने रहेछ।
ठाउँ रहेछ यार, हेर न।
मलाई थाहा थियो कि।
जस्तो फालिन्छ त्यस्तै निक्लिन्छ जति बेला नि अनि।
यहाँ फेरि यस्तो हो क्या, फेरि के भनेपछि चाहिँ मलाई त्यहाँ माथिभन्दा अरू ठाउँमा पर्दै पर्दैन जस्तो लाग्छ क्या। अँ क्या, हेर्न अरू कुन ठाउँमा परिछ र अझसम्म रेकर्डै छैन क्या।
त्यो कुन मुलाले फेरि कसरी निकाल्यो त 100वटा कि कतिवटा फेरि?
अँ त नि, क्यारेर निकालिन्छ नि त नि तिनीहरूले। बा, यहाँबाट निकालिन्छ अरे के, भुलेले हरित माछा निकाल्छ अरे यहाँ फेरि, यहाँबाट नि।
त्यसले अस्ति नै नि 17वटा निकालेको थियो।
भुलेले नि डेन्जर माछा निकाल्छ अरे यार, हाम्रोमा फेरि लाउनु न त यार। ल, हामीले त पनौती होइन कि, एकैछिन पर्नुपर्छ, एकैछिन धैर्य गर्नुपर्छ। माथिको जति छिटो छिटो पर्दैन होला कि मेबी, होइन?
कति त पर्दैन, तर ठुलो पर्दैन।
मेरोमा झट्का हुन्छ कि?
माछालाई तानेर लिएर आएको मा उनी त्यो डोरीमा उन्छु भन्दा फुस्केको क्या दुईटा त यार।
ए हो है। डोरीमा, यो डोरीमा के? यो डोरीमा उन्छु भन्दाखेरि चाहिँ होइन, दुईटा माछा फुस्काएर के यसले। ऊ त फिसिङ रड खेलाउँदै है त। ल है त गाइज है, हरू त्यही नै थियो अब भ्लगको एन्ड। हामीले चाहिँ आज यही हो, 18वटा माछा पार्यौँ। अब चाहिँ सबै कुरा गरेर अब हामी चाहिँ अब घरतिर चल्दिन लाग्यो। Thanks for watching मिठो भ्लग है। सब्सक्राइब चाहिँ गरिराख्नुहोस्, किन भनेपछि चाहिँ सब्सक्राइब गऱ्यो भने हजुरहरूलाई रिकमेन्ड हुन्छ होइन। रिकमेन्ड भएपछि चाहिँ अब अर्को अर्कोचोटि पनि मैले भ्लग हालेँ भने चाहिँ हेर्न सक्नुहुन्छ, त्यसैले सब्सक्राइब गरिहाल्नुहोस्। सो गाइजहरू, साइन आउट मिठो भ्लग। बेल आइकनलाई नि ठटाउनुहोस् रे ल।